हाम्रो उद्घाटन भइसकेको छ। संस्थाको प्रतिवेदन, संस्थाको अवधारणा प्रतिवेदन पेश गरिदिनु लागि संस्थाकी अध्यक्ष श्री देवसेना कानुमरज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार, नमस्कार। आज हामी महाराजा बचत तथा ऋण सहकारी संस्थाको 14औं साधारण सभामा उपस्थिति छौँ। किनकि आज हामी यो एक वर्षभरिमा गरेको काम, भएको फाइदा, काम गर्दाखेरि एकदमै साह्रो गाह्रो परेको कुराहरू यहाँसँग सेयर गर्नको लागि हामीले यो वार्षिक उत्सव, वार्षिक साधारण सभा गर्दैछौँ। त्यसैले गर्दा यहाँहरू जति पनि उपस्थित हुनुभएको छ एकदमै ध्यान दिएर सुन्नुहोला, हल्ला चाहिँ एकदमै कम गरिदिनु होला, सकेसम्म गर्दै नगर्नुहोस्। र म अब संस्थाको यो वर्षको प्रगति प्रतिवेदन यहाँहरूसँग प्रस्तुत गर्न चाहन्छु। आज महाराजा बचत तथा ऋण सहकारी संस्थाको 14औं वार्षिक साधारण सभा नवलपरासी बर्दघाट सुस्ता पूर्वको 14औं वार्षिक साधारण सभाका प्रमुख अतिथि कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री माननीय पद्मा जीसी श्रेष्ठज्यू, विशिष्ट अतिथि गण्डकी प्रदेश सदस्य माननीय बिन्दु पौडेलज्यू तथा गण्डकी प्रदेश नीति तथा योजना आयोग सदस्य माननीय दीपक भण्डारीज्यू, सम्पूर्ण सदस्य ड्यासमा आसीन अतिथिज्यूहरू, सञ्चालक समितिका पदाधिकारीज्यूहरू तथा सदस्य साथीहरू, लेखा सुपरिवेक्षण समितिका संयोजक एवं सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, निवर्तमान अध्यक्ष एवं सञ्चालकज्यूहरू, विभिन्न उपसमितिमा रहेर विभिन्न उपसमितिका संयोजक एवं सदस्यज्यू, आदरणीय सेयर सदस्य महानुभावज्यूहरू, कर्मचारी मित्रहरू, सञ्चारकर्मी मित्रहरू, आज हामी यस सहकारी संस्थाको 14औं वार्षिक साधारण सभालाई सभ्य र भव्य रूपमा सफल पार्नको लागि उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो तर्फबाट र संस्था महाराजा सहकारी संस्थाको तर्फबाट अभिवादन एवं नमस्कार व्यक्त गर्दछु। सर्वप्रथम यस संस्थाका संस्थापक अध्यक्ष एवं संस्थाको परिकल्पनाकार एवं स्वर्गीय बलराम थापा मगर लगायत दिवंगत हुनुभएका सञ्चालक सेयर सदस्यहरूप्रति भावपूर्ण श्रद्धा सुमन अर्पण गर्दछु। आदरणीय सेयर सदस्यज्यूहरू, महाराजा साकोस यहाँसम्म ल्याइपुर्याउन अथक मेहनत र प्रयासबाट 2067 साल साउनको 2 गते विधिवत रूपमा डिभिजन सहकारी कार्यालय नवलपरासीमा दर्ता भई बचत तथा ऋणको कारोबार गर्दै क्रियाशील रहेको महाराजा साकोस हाल प्रदेश स्तरको सहकारीमा स्थापित भएको छ। कावासोती नगरपालिका वडा नम्बर 2 मा केन्द्रीय कार्यालय रहेको सहकारीले कावासोती नगरपालिका, हुप्सेकोट गाउँपालिका, देवचुली नगरपालिकाको 10 देखि 15 वडा र बौद्धिकाली गाउँपालिकाको वडा नम्बर 6 लाई कार्यक्षेत्र बनाई गराउँदै कारोबार सञ्चालन गरिरहेको छ। संस्थाको गत वर्ष सम्पन्न भएको 13औं वार्षिक साधारण सभाबाट यस संस्थाको पुनर्लेखित विनियम 2080 पारित गर्ने निर्णय भए बमोजिम सहकारी रजिस्ट्रारको कार्यालय गण्डकी प्रदेश पोखराबाट मिति 2081 6/10 गते स्वीकृति प्राप्त भएको छ। यस संस्थाको एउटा सेवा केन्द्र हुप्सेकोट गाउँपालिका वडा नम्बर 1 जुगेपानीमा रहेको अवगत गराउँदछु।
तिमीहरू निस्क्यौ क्या
हरेक विषय विविधता बोकेको कार्यक्षेत्र रहेको यस संस्थाको क्रियाकलाप सदस्यहरूबीच सामाजिक सद्भाव र सांस्कृतिक एकतालाई जोड्दै सदस्यहरूका आर्थिक सामाजिक स्तर सुधार गर्दै पारस्परिक सम्बन्ध विस्तारलाई केन्द्रबिन्दु मानेर सञ्चालन भइरहेको छ।
खिच्न, त्यो एडहरूको यताउता। दुईजना तिम्रो।
तसर्थ यस महाराजा साकोस र लुम्बिनी बहुद्देश्य सहकारी संस्था लिमिटेड बीच अथक प्रयास र छलफलबाट मिति 2077 सालमा एकीकरण गरी 2078 सालदेखि एकीकृत कारोबार गरी संस्था अगाडि बढिरहेको छ। सहकारी मूल्य विनियम र मापदण्डको पालना, छाता सङ्गठनहरूको मार्गनिर्देशन अनुसरण गर्दै नीति विधि र नवीनतम प्रविधिको प्रयोग तथा विकास, सुशासन, समृद्ध सदस्य सहितको सबल र सुरक्षित वित्तीय कारोबारको परिकल्पना पूरा गर्नका लागि यस वर्ष 2080-81 को वार्षिक कार्ययोजना तयार गरिएको थियो। तर विभिन्न अराजक तत्त्वहरू, विषम आर्थिक मन्दी तथा विविध कारणले गर्दा केही क्रियाकलापहरू पूर्ण गर्न कठिनाई भएको महसुस भएको छ। तथापि हामी निरन्तर क्रियाशील रूपमा लागि परेका छौँ। संस्थाले वार्षिक कार्ययोजना तयार पारेको छ, त्यसैको अनुसरण गर्दै हामी अघि बढिरहेका छौँ। व्यावसायिक योजनालाई पूर्ण रूपमा कार्यान्वयन गर्न तमाम चुनौतीहरू छन्। उक्त चुनौतीहरू सामना गर्नको लागि संस्थागत सञ्चालक र कर्मचारीहरू निरन्तर खटिरहेका छौँ। आर्थिक मन्दी तथा अन्य विभिन्न कारणले गर्दा अर्थतन्त्र अझै सुधार आउन सकेको छैन। त्यसैको सोझै असर हाम्रो संस्थामा पनि परेको छ। त्यसैले गर्दा हामीले बनाएको योजनाहरू चाहे जस्तो उपलब्धि हासिल गर्न सकेनौँ। तथापि हामीहरू लक्ष्य प्राप्तिको लागि निरन्तर लागिरहेका छौँ। आदरणीय शेयर सदस्य मानज्यूहरू, संस्थाको लक्ष्य प्राप्ति तथा यस वर्ष पनि 2081-82 को केही योजनाहरू बनाएका छौँ। आशा छ शेयर सदस्यज्यूहरू, विभिन्न उपसमितिका जिम्मेवार साथीहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ सहयोग गर्नुहुनेछ भन्ने विश्वास पनि गर्दछु। हामीले संस्थाको वार्षिक साधारण सभामा उपस्थित शेयर सदस्यहरूको 1 लाख बराबरको दुर्घटना बिमा निःशुल्क गरिदिने गरेका छौँ। गत आर्थिक वर्ष एकजना शेयर सदस्य कावासोती 4 का बसन्त थापा मगरको मोटरसाइकल दुर्घटना परेर उपचार गर्दाको खर्च रु 1 लाख इन्सुरेन्स कम्पनीबाट प्राप्त भई सदस्यलाई यही वार्षिक साधारण सभाबाट प्रदान गर्दैछौँ। यस संस्थामा आर्थिक वर्ष 2080-81 सम्ममा 3273 शेयर सदस्य र कुल पुँजी 22 करोड 94 लाख 4500 रहेको छ। संस्थाको आफ्नै नाममा कावासोती नगरपालिका वडा नम्बर 3 मा 1 कट्ठा जग्गा खरिद गरेका छौँ। यस संस्था राष्ट्रिय सहकारी बैङ्क लिमिटेडबाट सञ्चालित केयर कार्यक्रममा आबद्ध छ। उक्त कार्यक्रमबाट संस्थालाई संस्थागत अनुगमनबाट आएका लिखित प्रतिवेदनहरूबाट दिएको सुझावलाई अनुसरण गर्दै संस्था सञ्चालनको क्रममा आइपर्ने समस्या र चुनौतीहरूलाई चिर्दै यस साकोषको निरन्तर रूपमा आफ्नो कारोबारलाई विश्वास र नीतिको अवधारणामा वृद्धि गर्दै वित्तीय कारोबारमा सफलता हासिल गर्दै आइरहेको छ। आगामी दिनमा पनि शेयर सदस्यज्यूहरूलाई सदैव सकारात्मक सोच र उच्च विचारका साथ कारोबार गर्नुहुन प्रोत्साहित गर्दछु। अन्तमा यस संस्थालाई यो अवस्थासम्म ल्याउन सहयोग गर्नुहुने संस्थापक निवर्तमान सञ्चालक, लेखा पर्यवेक्षण समिति, सम्पूर्ण उपसमितिका साथीहरू, शेयर सदस्यज्यूहरू, आजका प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथिहरू, विशेष अतिथिज्यूहरू, सञ्चारकर्मीहरूप्रति आभार व्यक्त गर्दै आगामी आउँदै गरेको दीपावली पर्वको शुभकामना दिँदै मैले यो आर्थिक वर्ष 2080-81 को प्रगति प्रतिवेदन यहाँहरूसँग समक्ष प्रस्तुत गरेँ। यो प्रतिवेदनलाई यहाँहरूले मनन गर्नुहुनेछ, पढ्नुहुनेछ र यसमा पनि हामीले गरेको कामहरू केही छुटेको छ भने पछि फेरि सल्लाह सुझाव दिनुहुनेछ भन्ने आशा गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय सहकार।
धन्यवाद संस्थाकी अध्यक्षलाई प्रतिवेदनको लागि। यसै गरी म पुनः आसन ग्रहणलाई जोड्न चाहन्छु। संस्थाका लेखा संयोजक अघि पनि वाचन भनिसकेको थिएँ। संस्थाका लेखा संयोजक मित्रलाल तिवारीज्यूलाई पनि मञ्चमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी तथा वार्ड नम्बर भुसीकोट वार्ड नम्बर 4 का निवर्तमान वडा सदस्य युगलगत भुर्तेलज्यूलाई पनि मञ्चमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय सहकारी ब्याङ्क काफी शाखाका प्रबन्धक श्री नवीन छेत्रीज्यूलाई पनि मञ्चमा आइ आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। आज हाम्रो बिचमा कृषि भूमि व्यवस्थापन माननीय मन्त्रीज्यू हुनुहुन्छ। उहाँको समय अत्यन्तै व्यस्त रहेको हुनाले, उहाँ अन्यत्र पनि जानुपर्ने भएको हुनाले, अन्यत्र पनि उहाँको कार्यक्रम रहेको हुनाले उहाँलाई हामीले छिट्टै बिदा गर्ने पनि हुन्छ। त्यसैले यहाँ सम्मान रहेको छ, यो सम्मान चाहिँ हामीले मन्त्रीज्यूबाट नै गराउनेछौँ। त्योभन्दा पहिला संस्थाका निवर्तमान व्यवस्थापक तथा संस्थापक व्यवस्थापकज्यूलाई संस्थाको बारेमा र शुभकामना मन्तव्य दिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यूका, सञ्चालक समितिका सचिवज्यू। आज हामी महाराजा बचत तथा ऋण सहकारी संस्था लिमिटेडका यो 14औं वार्षिक सभा समारोह गर्न गइरहेका छौँ। यो 14औं वार्षिक समारोहका अध्यक्ष महोदयज्यू, यसै गरी हामी बीच आज धेरै समयपछि हामीले यो गण्डकी प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रीज्यू हाम्रो प्रमुख अतिथिको रूपमा आउनुभएको छ, पद्मा जीसी श्रेष्ठज्यू माननीय, उहाँलाई पनि म सँगसँगै हाम्रा यस मञ्चमा आसीन हुने विभिन्न विशिष्ट अतिथिगणहरू हामीलाई मार्गदर्शन गर्नुहुने मञ्चमा आसीन विभिन्न चाहिँ सङ्घ, अझ विशेष गरी चाहिँ बचत सङ्घ, जिल्ला सहकारी सङ्घका आदरणीय हाम्रा अग्रजहरू हुनुहुन्छ, उहाँहरूप्रति पनि मैले सम्झन चाहेँ आजको यस समारोह घडीमा। र मैले लामो कुरा नगरिकन के भन्छु भने यस महाराजा बचत तथा ऋण सहकारी संस्था विगत झन्डै झन्डै 2.25 वर्षभन्दा अलि बढी भयो होला म निवर्तमान भएको। त्यसभन्दा अगाडिदेखि हाम्रा यस संस्थाका परिकल्पनाकार आदरणीय दाजु स्वर्गीय दाजु श्री बल्लम थापाज्यू मज्यू, जसले आजसम्म हामीलाई यस संस्थालाई विभिन्न कालखण्डमा सधैँ गाइडलाइन गरिरहनु भयो, हामीलाई सदैव निर्देशन गरिरहनु भयो र आज हामी यो संस्था यस अवस्थासम्म आइपुग्न सकेको हामीले गर्व गर्नुपर्ने अवस्था पनि छ। र साथै अन्य कुराहरू पनि के छ भने मैले छोटो केही विषयगत कुराहरूलाई मात्रै समावेश गर्न चाहेँ। हामी विभिन्न कालखण्डमा जुझ्दै कोरोना कालदेखि हालसम्मको जुन अहिले संस्था सहकारी संस्थाप्रतिको जुन एउटा विचलन, सदस्यहरूमा एउटा विचलन जुन एउटा पैदा भइरहेको छ राष्ट्रव्यापी रूपमा, त्यस अवस्थामा पनि यस संस्थाका हाम्रा सञ्चालक समितिका टिम, यसका अझ मेरा सहकर्मी मेरो पूर्व सहकर्मी अहिलेका व्यवस्थापक हाम्रो भूपराज तिवारी लगायत सिङ्गो कर्मचारी टिम र सम्पूर्ण सदस्यहरूको यो जुन किसिमको चाहिँ एउटा संस्थाप्रतिको विश्वास, समितिको जुन लगनशीलताले गर्दा आज हामी कुनै पनि किसिमबाट विचलन नभई यस संस्थाको यो स्थितिमा हामी ल्याउन सफल भएको पनि म उहाँहरूप्रति धेरै आभारी पनि छु, जसले हामीलाई विभिन्न समयमा केयर प्रोग्राम मार्फत हामीलाई नियमित अनुगमन गरिरहनु भयो। त्यस्ता विभिन्न सङ्घ संस्थाहरूले पनि हामीलाई सुशासनमा, हामीलाई सदस्यप्रतिको विश्वासमा, हामीलाई हरेक क्षेत्रमा चाहिँ हामीलाई के छ भने कर्मठ बनाउँदै विश्वासिलो वातावरण तयार गर्नलाई हौसला प्रदान गर्दै आज हामी यो अवस्थामा पुगेका छौँ। र यस संस्थाले अहिलेको वित्तीय अवस्था हेर्दा पनि संस्था एकदम सक्षम, कर्मठ, बलियो अवस्थामा हामीले देखेका छौँ। हामीलाई गर्व गर्न विश्वास छ। अझ मैले पनि व्यक्तिगत रूपमा भन्नुपर्दा पनि विगत समय 2.25 वर्षपछिको अवस्थामा पनि संस्थालाई यथास्थितिमै अझ यसलाई वृद्धिको क्रमलाई जारी राख्दै यथास्थितिमै राख्न सफल हुनु पनि ठुलो एउटा उपलब्धि हो भन्ने मैले बुझेको छु। र आगामी दिनमा यस संस्थाको आर्थिक गतिविधि अझ योभन्दा पनि अगाडि बढ्दै जाओस्, यसमा मेरो भूमिका पनि आवश्यक परेको खण्डमा सदैव यो संस्थाको लागि मैले समर्पित गर्नेछु भन्दै र यो संस्थाको हमेसा उत्तरोत्तर प्रगतिको कामना गर्दै संस्थाले गरेका सम्पूर्ण कार्यहरूबाट र संस्थाले लिनुपर्ने मार्गदर्शनहरूबाट सम्पूर्ण सदस्यहरूले आफ्नो यस संस्थाप्रतिको विश्वासमा अझ दिन प्रतिदिन वातावरण तयार हुँदै जाओस्, विश्वासको वातावरण तयार हुँदै जाओस् भन्ने कामना राख्दै मेरो यो शुभकामना मन्तव्य यहीँ टुङ्ग्याउँछु। जय सहकारी।
जगतराज गुरुज्यूलाई अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो माझमा रहनुभएकी आजका प्रमुख अतिथि माननीय मन्त्रीज्यूको उहाँको व्यस्त समयको बावजुद पनि यहाँ आज उपस्थित हुनुहुन्छ। अब उहाँको कार्य व्यस्तताका कारणले गर्दाखेरिमा अबको मन्तव्य उहाँको रहनेछ। कृषि भूमि तथा व्यवस्था तथा सहकारी मन्त्री पद्मा जीसीज्यूलाई आफ्नो शुभकामना मन्तव्यसहित आफ्नो भनाइ राखिदिनको लागि म हार्दिक निवेदन गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालक यसै सहकारी संस्थाका सचिवज्यू, आज यस महाराजा बचत तथा ऋण सहकारी संस्थाको 14औं वार्षिक साधारण सभाका श्रद्धेय अध्यक्ष ज्यू, विशेष अतिथि यसै कावासोती नगरपालिकाका वडा नम्बर 1 का वडा अध्यक्षज्यू, यसै गरेर मञ्चमा आसीन रहनुभएका विभिन्न सामाजिक सङ्घ संस्थामा आबद्ध आदरणीय अतिथिगणहरू, यसै गरेर यसै संस्थाका निवर्तमान वर्तमान सम्पूर्ण सञ्चालन समितिका पदाधिकारीज्यूहरू, चारवटै कार्यक्षेत्रबाट पाल्नुभएका आदरणीय सेयर सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थामा आबद्ध सम्पूर्ण आदरणीय अतिथिगणहरू र विभिन्न पार्टीबाट पाल्नुभएका अतिथिगणहरू, सञ्चार पत्रकार, सञ्चार मित्रहरू, सम्पूर्णमा म न्यानो अभिवादन टक्र्याउन चाहन्छु। सर्वप्रथम त म यस महाराजा बचत सहकारी संस्थालाई बधाई भन्न चाहन्छु। आज 14औं वार्षिक साधारण सभामा यहाँहरू आबद्ध रहनु भएको छ र सँगै आज अत्यन्तै महत्त्वपूर्ण दिन यो सहकारीको रहेको छ। हामीले जुन उद्देश्यका साथ सहकारी स्थापना गर्यौं, जसले परिकल्पना गरेर यो सहकारी संस्थालाई एउटा राम्रो सहकारी बनाएर अगाडि बढाउँछु भन्ने जुन बलराम थापा आज हामीहरूको बीचमा रहनुहुन्न, उहाँप्रति म सम्झन चाहन्छु, सम्मान गर्न चाहन्छु र उहाँले लिएको कल्पनालाई हामी सबैजना मिलेर एउटा संस्थालाई, सहकारीलाई अहिले भूगोलको हिसाबले चारवटा क्षेत्रमा रहेर, चारवटा पालिकामा आबद्ध रहेर यो सहकारी विस्तार भएको रहेछ र यो सहकारी संस्था भन्ने बित्तिकै सबैजनाको सहकार्य भन्ने बुझाउँछ। सबैजनाहरू हातले मालो गर्दै छरिएर रहेको हाम्रो जति पनि पुँजी छ, छरिएर रहेको हाम्रो जति पनि रकमहरू छ, त्यसलाई बचत गर्न सक्दा हामीलाई त्यो बचतले एउटा उत्साह दिनेछ, एउटालाई हामीलाई काम गर्ने आत्मबल प्रदान गर्नेछ र हामीले जुनै पनि काम गर्नको लागि एउटा सारथी र सहयोगीको रूपमा संस्था रहनेछ भन्ने उद्देश्यका साथ हामीले यो संस्था स्थापना गर्यौं र हामीले बचत पनि गर्ने गरेका छौँ। यो सहकारी संस्था बचत र ऋण रहेको हुँदा सबभन्दा पहिला के हो भने हामीले कमाउनु ठुलो कुरा होइन। कमाउन हामीले हजारमा कमाउन सक्छौँ, लाखमा करोडमा कमाउन सक्छौँ, तर बचत गर्न सकेनौँ भने त्यो कमाउनुको कुनै पनि अर्थ रहँदैन। त्यसैले सबभन्दा मुख्य कुरा कमाइ कति हो, कमाइको बचत हामी कति गर्न सक्यौँ, त्यही कुरा मुख्य रहन्छ। त्यसैले यहाँ यो महाराजा सहकारीमा जति पनि आबद्ध सदस्य, सेयर सदस्यहरू हुनुहुन्छ, हामी विभिन्न विभिन्न क्षेत्रमा विभिन्न व्यवसायमा आबद्ध रहेका छौँ। हुनसक्छ हामीले कति कृषि व्यवसायमा आबद्ध रहेका छौँ, कति हामी व्यापार व्यवसायमा लागेका छौँ। त्यस्तै आफ्ना व्यवसायका धेरै धेरै प्रकृतिहरू छन्। त्यसैमा हामीले कमाएर रहेको जति पनि हामी खर्च गरेर रहेको बचतलाई हामी जम्मा गरेका छौँ। त्यसैले यहाँहरूले गरेको जुन पनि व्यवसायमा यहाँहरू लागिरहनु भएको छ भन्ने कुरा मलाई यो उपस्थितिले जनाएको छ। मैले सरसर यहाँहरूको प्रतिवेदन हेरेँ। यहाँ अत्यन्तै राम्रो काम गर्दै यहाँहरूले अल्पकालीन दीर्घकालीन कार्ययोजनाका साथ यहाँ लागिरहनु भएको रहेछ। यहाँहरूले अत्यन्तै राम्रो काम गर्दै यो सहकारी संस्था एउटा सेवाको भावना सँगसँगै नाफामूलक पनि रहेछ, नाफामूलक भन्दा पनि नाफामा रहेको देखिएको छ। यहाँहरूको अत्यन्तै राम्रो पारदर्शिता, यहाँहरूले जुन सहकारीको नीति नियम निर्देशन अनुसार यहाँहरू अगाडि बढिरहनु भएको यो प्रतिवेदनले देखाएको छ। त्यसैले गर्दा यहाँहरूले जुन उद्देश्यका साथ यो सहकारी स्थापना गर्नुभयो, आज अत्यन्तै दुःखका साथ मेहनतका साथ धेरै उकाला ओह्रालीहरू पार गर्दै यहाँहरू यहाँसम्म सफल हुनुभएको छ। आगामी दिनमा पनि यो सहकारीले अझ यहाँहरूले जुन परिकल्पना गर्नुभएको छ दीर्घकालीन योजनाहरू, त्यसमा यसले सफलता हासिल गर्नेछ भन्ने कुरामा म विश्वस्त रहेको छु, मैले विश्वास गरेको छु। र मैले अहिले सँगै के जोड्न चाहे भने हामीहरू सहकारी भन्ने बित्तिकै सहकार्य सबैका लागि एक, एकका लागि सबै भन्ने यसको मुख्य उद्देश्य रहेको हुन्छ। र यसले के पनि गर्छ भने हामीमा सामाजिक रूपमा एउटा रूपान्तर गर्दै सभ्य समाज निर्माण गर्नको लागि यो सहकारीले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। हाम्रो समाजलाई, नेपाली समाजलाई कस्तो बनाउने भन्ने कुरा तपाई हाम्रो हातमा रहेको छ। साँच्चै समाजहरूलाई सभ्य बनाउँदै जाँदा, समाजलाई अझै एउटा राम्रो दृष्टिले अगाडि बढाउन सक्दा, हामीले कल्पना गरेको जस्तो सभ्य समाज बनाउन सक्दा हामीले लिएका हरेक किसिमका उद्देश्यहरू पुरा हुन्छन्। हामीमा सहयोगको भावना, एक आपसमा एकले अर्कालाई दुःख पर्दा सहयोगीको भावना यसले सिर्जित गरेको हुन्छ। हामी सहकारीका सदस्य भनेको हामी असाध्यै एक नङ र मासुको जस्तो सम्बन्ध रहेको हुन्छ। हामीलाई एउटा सदस्यलाई दुःख पर्दा अर्को सदस्यले सहयोग गर्ने एउटा भावना जागृत हुन्छ र सँगसँगै सांस्कृतिक रूपले पनि यसले अत्यन्तै राम्रो महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यस कारणले अझै विशेष गरेर यसको महत्त्वपूर्ण भूमिका आर्थिक रूपमा सशक्तिकरण गर्ने सहकारीको अझै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। हामीले हरेक व्यवसायहरू गर्नको लागि हामीलाई पैसा चाहिन्छ। त्यो पैसा कहाँबाट ल्याउने भनेर हामीलाई एकदमै चिन्ता परेको अवस्थामा हामीले बचत गरेका ती रकमहरूलाई केही यो सहकारी संस्थाले सहयोग गरेर हामीले जुन उद्देश्यका लागि कुनै व्यवसाय गर्न खोजिरहेका छौँ त्यसका लागि हामीले त्यहाँबाट लगानी गर्न सक्दा, लगानी गर्दाखेरि हाम्रो आर्थिक सशक्तिकरण गर्दै हामीले व्यवसाय जुन व्यवसाय गर्न खोजिरहेका छौँ त्यसमा सफल हुन्छौँ। त्यस कारणले गर्दा हामीहरूले यो सहकारीलाई हिजैदेखि हाम्रो देशको अर्थ नीतिमै के छ भने निजी सहकारी र सरकारी भने जस्तै सहकारीले अत्यन्तै राम्रो रूपमा यसले हामीलाई विश्वास दिलाउने गरी सबै जनताको नागरिकको बीचबीचमा एउटा विश्वासको रूपमा अगाडि बढिरहेको संस्थाको नाम सहकारी हो। हुन सक्छ अहिले यहाँहरूलाई कहीँ कतै सहकारीका अहिलेका आन्दोलनहरू देखिरहनु भएको छ। हामीले सहकारीको नीति निर्देशन ऐन कानुन अनुसार लाग्न सक्यौँ कि सकेनौँ, त्यसले निर्देश गरेका कामहरूबाट त्यसै अनुसार नियम अनुसार हामी जान सक्यौँ कि सकेनौँ, यी कुराहरू आज साधारण सभा भइरहँदा यहाँ हामी सबैको उत्तिकै महत्त्वपूर्ण जिम्मेवारी हुन्छ। अहिले हामी उद्घाटन सत्रमा छौँ, यसपछि बन्द सत्रमा यहाँ प्रतिवेदन यहाँहरूको बीचमा पेश भइरहेको छ। यसको बारेमा यहाँहरूले जिज्ञासा राख्नुहुनेछ, यहाँलाई मनमा लागेका कुराहरू त्यो छलफलमा ल्याउनुहुनेछ। ती छलफलमा ल्याएर अत्यन्तै राम्रो गहन रूपले छलफल गरेर अझै यो संस्थालाई एकदमै पारदर्शी ढङ्गबाट अगाडि लगाउनका लागि, बढाउनका लागि यहाँहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। त्यस कारणले यसमा यहाँहरूले अत्यन्तै जिम्मेवारी ढङ्गबाट छलफलमा भाग लिनुहुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु।
र यो सहकारी संस्था यो जिल्लामा 242 वटा रहेको छ। त्यो मध्ये महिलाहरूले मात्रै चलाएको संस्था 34 वटा रहेछ। र यहाँ उपस्थितिको हिसाबले गर्दा पनि आज हामी धेरै महिलाहरू उपस्थित रहनु भएको छ। सहकारीको एउटा उद्देश्य के हो भने महिलाहरूलाई उद्यमशील बनाउने, महिलाहरूलाई अझै विशेष गरेर आर्थिक रूपले सशक्तिकरण गर्दै अगाडि लानको निमित्त पनि सहकारीको एउटा भूमिका हो। त्यस कारणले गर्दा हामी जति पनि महिला दिदीबहिनीहरू छौँ, हामी घरको काममा मात्र सीमित नरहेर हामी अब सबैजना पैसा कमाउनको निमित्त अब हाम्रो उद्देश्य भनेकै अब हाम्रो आर्थिक सशक्तिकरण हो, देशलाई समृद्ध बनाउने हो, आफ्नो जिल्लालाई, आफ्नो पालिकालाई समृद्ध बनाउने हो, आफ्नो प्रदेशलाई समृद्ध बनाउने हाम्रो उद्देश्य रहेको हुँदा अबको आन्दोलन या क्रान्ति हाम्रो आर्थिक क्रान्ति नै रहेको हुँदा हामी समग्र रहेका महिला दिदीबहिनीहरू सबैजना हामी व्यवसायमा उत्पादनशीलमा लाग्नु आजको आवश्यकता रहेको छ। र यो सहकारीले अहिले 34वटा महिला सहकारी मध्ये हामी सामाजिक उद्यमी महिलाको सहकारी 12वटा रहेको र बचतमा 22 सहकारी संस्थाहरू रहेको छ। गण्डकी प्रदेशका हिसाबले गर्दा 944वटा सहकारी संस्थाहरू रहेका छन्। ती सहकारी संस्थाहरू गण्डकी प्रदेशको मातहतमा रहेर काम गरिरहेका छन्। त्यस कारणले यो जति सहकारी संस्थाहरू हामी धेरैजना आबद्ध गरेर चलाउन सक्छौँ, हामी सबै जनताको बीचमा जान सक्छौँ, हामी सबै त्यहाँ महिलाहरूलाई जोड्न सक्छौँ, हामीले त्यहाँ युवालाई जोड्न सक्छौँ। त्यस कारणले ती सबैलाई जोड्न सक्दा हामी उत्पादनमा अगाडि बढ्न सक्छौँ। त्यस कारणले मैले के भन्न चाहन्छु भने अब हामीले देशलाई साँच्चै समृद्ध बनाउने हो भने हामी अब कृषि क्रान्तितिर लाग्न आजको आवश्यकता रहेको छ। मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँ मेरो उपस्थितिको हिसाबले हेर्दा पनि यहाँ अधिकांश शेयर सदस्यहरू कृषिमा आबद्ध हुनुहुन्छ भन्ने मलाई लागेको छ। त्यस कारणले गर्दा हामीले नवलपुर जिल्लालाई एउटा कृषि क्षेत्रको रूपमा हामीले पकड क्षेत्र भनेर गण्डकी प्रदेशले पनि यहाँ हामी चैते धानको रूपमा र यसरी तरकारी खेतीको रूपमा र आलु खेतीको रूपमा पकड क्षेत्र भनेर सहयोग गरेर अगाडि बढिरहेको छ। यहाँहरूले पनि जसरी सरकारले लिएको उद्देश्य छ यहाँहरू पनि त्यही अनुसार जागरुक भएर अगाडि बढेको मैले पाएको छु। मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँहरूले भन्न सक्नुहुन्छ यहाँहरूले गरेको व्यवसायमा कतै अप्ठ्यारो छ भने, कतै समस्याहरू छ भने सरकारले यो गरिदिए हुन्थ्यो भन्ने लागेछ भने यहाँहरूले भन्न सक्नुहुनेछ। मैले बुझेको छु यहाँहरूको समस्या। हामीले खेती व्यवसाय गरिरहँदा हामीलाई सिँचाइको समस्या छ। हामीलाई जुन पनि कृषि व्यवसाय गरिरहँदा हामीलाई सिँचाइको आवश्यकता हुन्छ। हामीले भनेको बेलामा सिँचाइ गर्न नपाउँदा समस्या छ भनेर धेरै कृषक दाजुभाइ दिदीबहिनीहरूको आवाज सुनिरहेको छु। यसको लागि अब आउने बजेटमा, अब आउने हाम्रो बजेटमा यसलाई सम्बोधन गर्ने गरी जानको लागि म अहिलेदेखि नै लागिरहेको छु। यहाँहरूलाई म यो निवेदन गर्न चाहन्छु र म यहाँहरू सँगसँगै अर्को निवेदन गर्न चाहन्छु। हामी अहिले जलवायु परिवर्तन भइरहेको अवस्थामा हामीले लगाएका, किसानले लगाएका खेतीपातीहरू हामीले बेलामा स्याहार्न पाइरहेका छैनौँ र हामीले जुन उद्देश्यका साथ त्यो व्यवसाय गरिरहेका छौँ त्यो समयमा र यो बेमौसमीको कारणले गर्दा, वर्षाको कारणले या गर्मीको कारणले या हरेक किसिमका विपदका कारणले हामीलाई अझै समस्याहरू परिरहेका छ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हामीले कृषि बिमा गर्न जरुरी छ। जबसम्म हामी बिमा गर्न सक्दैनौँ तबसम्म हामी किसानहरूले उत्पादन गरेको वस्तु हामीले जुन उद्देश्य र यति हामी गर्न सक्छौँ, जुन यति नाफा हुन्छ भनेर उद्देश्यका साथ अगाडि बढिरहेका छौँ, त्योमा पुग्न नसकेको कुरा भर्खरै असोज 10 देखि 13 को बाढीले गर्दा ल्याएको क्षतिले गर्दा यो समस्या आइपुगेको हुँदा यहाँहरूलाई अहिलेसम्म 100% नै बिमा सहयोग गर्ने भनेर प्रदेश सरकार लागिरहेको छ। सङ्घले 80% र प्रदेशले 20% सहयोग गरेर बिमा गर्ने भनेको थियो। अहिले अलिकता कार्यविधि फरक पराएर सङ्घले पठाएको छ। अहिले 80% मात्रै माथिबाट सङ्घले गरेको ठाउँमा प्रदेश र स्थानीयले गर्न नपाउने भन्ने एउटा कार्यविधि बनेको कारणले हामी त्यसमा पनि किसानहरू अहिले बिमामा अझै हामी जान नसकिरहेको अवस्थामा हामी आवाज बुलन्द गरिरहेका छौँ भन्नाले हामी माथि कुरा उठाइरहेका छौँ कि हामीलाई किसानहरूको निमित्त अहिले हाम्रो बालीमा जम्मा 4.5% किसानहरूले बिमा गर्नुभएको छ, तर पशुपालन क्षेत्रमा 95.5% किसानहरूले बिमा गरिरहनु भएको छ। त्यसकारण यो अन्तरले गर्दा अब हामी जसरी पनि बिमा गर्न जरुरी छ। जबसम्म हामी बिमा गर्न सक्दैनौँ किसानहरूले, तबसम्म हामी ढुक्क भएर बस्न नसक्ने अवस्था रहेको हुँदा यहाँहरूलाई सरकारले बिमा गर्नको लागि सहयोग गर्नेछ। यहाँहरू सबै किसान दाजुभाइ दिदीबहिनीहरू बिमामा लाग्नुहुनेछ भन्ने कुरा मैले विश्वास गर्न चाहन्छु र मैले पनि के सहयोग गर्न पर्छ म यहाँहरूसँग सँगैभरि साथमा छु भन्ने कुरा निवेदन गर्न चाहन्छु। र आज सहकारी संस्थाको वार्षिक साधारण सभा भइरहेको छ। यहाँहरूले यसमा मैले अघि नै भनिसकेँ, अत्यन्तै गहन रूपमा छलफल गर्नुहुनेछ। बाहिरका हल्लाहरू कुनै सहकारी संस्थाहरूले अलिकता राम्रोसँग त्यसको नीति निर्देशन अनुसार काम गर्न नसकेको, ऐनसँग काम गर्न नसकेको हुँदा केही बजारमा केही आन्दोलनहरू भइरहेका छन्। तर पनि हाम्रा यहाँ जति पनि यो सहकारी संस्थाहरू यहाँ चलिरहेका छन् त्यो अत्यन्त विश्वासिलो ढङ्गबाट पारदर्शी हिसाबबाट अगाडि बढिरहेको छ। अझै यहाँहरूले अझै यसलाई विश्वासका ढङ्गबाट अगाडि बढाउन म अनुरोध गर्न चाहन्छु र यहाँहरूलाई कुनै सहकारी चलाउनको लागि कुनै अप्ठ्यारो र समस्या केही छ भने पनि यहाँहरूले हामीलाई राख्न सक्नुहुनेछ। कुनै पनि ऐन नियम कानुन भनेको हामीले नै निर्माण गरेको हुन्छ। त्यसैले तपाईँहरूलाई बाधा अडचन परेको छ भने त्यसलाई फेरि संशोधन गर्दा यहाँहरूलाई सहज हुन्छ भने पनि यी कुराहरू यहाँहरूले उठाउनुहुनेछ र हामीले ती कुराहरू त्यहाँ राखेर छलफलमा पनि अगाडि बढाउनेछौँ। भन्दै लामो कुरा नगरिकन यहाँहरू आज यस्तो व्यस्त समयमा पनि आफ्नो एउटा सहकारीको अवस्था बुझ्नको लागि, हिजोको अवस्था, वर्तमान अवस्था र भावी योजनाहरू बुझ्नको लागि आफ्ना रायहरू प्रकट गर्नका लागि यहाँ उपस्थित रहनुभएको छ। यहाँहरू यहाँ रहनुहुनेछ। म यहाँहरूसँग सुरुदेखि अन्तिमसम्म म रहन सकिनँ, म अन्य कार्यक्रममा जान पर्ने हुँदा यहाँहरूको धेरै जिज्ञासाहरू सुन्नु पर्ने थियो। यहाँ धेरै अतिथिगणहरूको शुभकामना मैले सुन्न पर्ने थियो। समय अभावले गर्दा मैले समय मागेर सुरुमै नै बिदा मागेर जान पर्ने हुँदा मलाई अलिकता दुःख लागेको छ, तर पनि अर्को ठाउँमा पुग्न पर्ने हुँदा त्यो समयलाई मैले अलिकता मध्यनजर गर्नुपर्ने हुँदा समय पहिल्यै मागेको छु। त्यस कारणले महाराजा बचत ऋण सहकारी संस्थाको उत्तर उत्तर प्रगतिको कामना गर्दै यी सहकारी संस्थाहरूले एउटा आर्थिक सशक्तिकरण, सामाजिक र सांस्कृतिक सशक्तिकरण सँगसँगै धेरैलाई रोजगार स्थापना गरेको छ। त्यो कतिलाई प्रत्यक्ष रूपमा रोजगार प्रदान गरेको छ भने कतिलाई अप्रत्यक्ष रूपमा रोजगार प्रदान गरिरहेको छ। त्यस कारणले यो सहकारी जति मौलाउँदै लान सक्छौँ, जति जनताको बिचमा विस्तार गर्न सक्छौँ, त्यति हामी जनताको हितमा छ भन्ने कुराहरूलाई मैले राख्दै यो आउँदै गरेका चाडपर्वहरू जुन चाहिँ दीपावली हाम्रो नजिक आइपुगेको छ, छठ पर्व हाम्रो नजिक आइपुगेको छ, दीपावली, छठ पर्व, नेपाल सम्बत लगायतका आउँदै गरेका चाडपर्वहरूको अवसरमा यहाँहरूलाई सुख, शान्ति, समृद्ध, सुस्वास्थ्यको शुभकामना व्यक्त गर्दै यहाँहरूले आँटेका चालेका पाइलाहरूको सफलताको शुभकामना व्यक्त गर्दै यहाँहरू जति पनि कृषि पशुपालन व्यवसायमा या आफ्नो उद्यममा लाग्नु भएको छ, यो सबै उद्यमहरू सफलताको रहोस् भन्ने शुभकामना व्यक्त गर्दै यो सहकारी संस्था जुन महाराजा बचत तथा ऋण सहकारी संस्था अझै अगाडि बढ्नको लागि सफलता मिलोस्, उत्तर उत्तर प्रगतिको कामना व्यक्त गर्दै यो साधारण सभा पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र सँगै मैले आफ्नो भनाइलाई पनि अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद। आजका प्रमुख अतिथि कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री माननीय पद्मा जीसी श्रेष्ठज्यूलाई शुभकामना मन्तव्यको लागि। हाम्रा अतिथिहरू आउने क्रम जारी छ। म पुनः आसन ग्रहणलाई जोड्न चाहन्छु। संस्थाका संस्थापक सचिव गोविन्द सुनारज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी वार्ड नम्बर 2 का वडा अध्यक्ष शिवप्रसाद पाण्डेज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी नेत्रज्योति जिल्ला सङ्घका अध्यक्ष समाजसेवी योगप्रसाद रिजालज्यूलाई मञ्चमा आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्व सञ्चालक समितिका सदस्य नारायण पौडेलज्यूलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी मध्यबिन्दु बहुउद्देशीय सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री वासुदेव गिरीज्यूलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी शिव मन्दिर महिला बहुउद्देशीय सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री गीता भूषालज्यूलाई पनि मञ्चमा आई आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। गीता अर्यालज्यूलाई, सरी। अब हामी कार्यक्रम हाम्रो धेरै नै छ, तर चाहिँ हाम्रो प्रमुख अतिथिलाई यहाँ बिदा गर्ने पर्ने हाम्रो बाध्यता छ। त्योभन्दा पहिला एउटा हामीले प्रमुख अतिथिज्यूबाट हाम्रो संस्थामा आबद्ध भएर दुर्घटना बिमा गर्नुभएकालाई हामीले दुर्घटना बिमा स्वरूप जुन रकम प्रदान गरिन्छ त्यो रकम आज प्रदान गर्दैछौँ। हाम्रो संस्थाले दुर्घटना बिमा बापत काफली 5 हसौरा निवासी संस्थाका शेयर सदस्य श्री बसन्त थापा मगरज्यू मोटरसाइकल दुर्घटनामा घाइते हुनुभएको हुँदा दुर्घटना बिमा बापत रु 1 लाख रुपियाँ ग्रहण गर्नको लागि मञ्चमा आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। साथै उक्त बिमाको रकम चेक हस्तान्तरण गरिदिनको लागि आजका प्रमुख अतिथि कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री माननीय पद्माजी सी श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै संस्थाकी अध्यक्ष विश्व अतिथिज्यूहरूलाई पनि उक्त चेक हस्तान्तरण कार्यक्रममा सहभागी भइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। श्री बसन्त थापा मगरलाई मञ्चमा आई चेक ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। बसन्त थापा मगर अगाडि आइदिनु होला।
ल छिटो आऊ भाइ, छिटो आऊ। यो खोल, यो खोल त। हो, त्यो खोल।
संस्थाबाट प्राप्त हुने 1 लाख रुपियाँ भुक्तान दिँदै हुनुहुन्छ। यहाँ उपस्थित हुनुभएका सम्राट लाग्यो होला, संस्थाले किन आज हामीलाई क्यास दिएन? हामीले यस्तै यस्तैको लागि तपाईँलाई बिमा गरेर राखिदिएका छौँ, दुर्घटना बिमा होइन, मृत्यु पश्चात हुने बिमा, सबै बिमाको लागि तपाईँलाई हामीले बिमा गरिदिएका छौँ। त्यही भएर हामीलाई भए पनि केही आए पनि संस्थाले गरिदिएको बिमाबाट तपाईँहरूले चाहिँ रकम उपलब्ध गराउन सक्नुहुन्छ। धन्यवाद। जोरदार तालीले उहाँलाई स्वागत गरौँ। यसै गरी
अरू पनि गराइहाल्नु के,
हामीबाट सम्मानित हुने व्यक्तिहरू पनि हुनुहुन्छ। उत्कृष्ट बचतकर्ता साधारण बचततर्फ काउसरी 3 निवासी राजु श्रेष्ठज्यूलाई पनि सम्मान लिनको लागि मञ्चमा आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
एउटा एकछिन गइहाल्ने हो क्या।
राजु श्रेष्ठ उत्कृष्ट बचतकर्ता साधारण बचत,
नआउने परेन, आउनेको नाम मात्रै भन्नु त।
उत्कृष्ट बचतकर्ता साधारण बचततर्फ पनि शिवराज गुरुङ, हुस्युट 1, शिवराज गुरुङ।
नआउने छोडिदिनु अब, ढिलो भएको ल आउनुभयो। होइन, अब यो भ्याइयो क्या, जाने हो।
उत्कृष्ट बाल बचततर्फ यज्ञ प्रसाद लम्साल अभिभावक आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यज्ञ प्रसाद लम्साल, यज्ञ प्रसाद लम्साल।
आउनु आउनु हजुर हो होइन। ल अर्को, अर्को
जिममाया ढेगा,
अर्को पनि भनिहाल्नु न, आउँदै हुनुहुन्छ क्या।
जिममाया ढेगा। बिनुमाया गुरुङ काउसे 2 नियमित बचततर्फ बिनुमाया गुरुङ।
दैनिक र मासिक अरू भन्दै जानु त हजुरले।
बिनुमाया गुरुङ,
पनि हो कि हाम्रो
बिनुमाया गुरुङ नियमिततर्फ
गोब्रा त्यहाँ नखे क्यामेरा छेकिदेला है हो।
धन्यवाद। हाम्रो सम्मान कार्यक्रमहरू बाँकी नै छ। अहिले हाम्रो माननीय मन्त्रीज्यूको व्यस्त समयको कारणले गर्दाखेरि उहाँलाई हामीले बिदा पनि गर्नुपर्ने हुन्छ। धन्यवाद।
ल अब प्रमुख अतिथिलाई माया
माननीय मन्त्रीज्यू हामी बिचबाट बिदा हुनुहुन्छ, उहाँलाई मायाको चिनो धन्यवाद।
होला नि।
माननीय कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री माननीय पद्मा जीसी श्रेष्ठज्यूलाई मायाको चिनो प्रदान गरी विदाई गरिदिनको लागि संस्थाकी अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। तालीले धन्यवाद छ आजका प्रमुख अतिथि माननीय मन्त्री पद्मा जीसी श्रेष्ठज्यूलाई हाम्रो यस कार्यक्रममा आएर कार्यक्रमको शोभा बढाइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनमा हामीले फेरि अपेक्षा गर्नेछौँ यहाँको उपस्थितिको लागि। हामी बिचबाट आजका प्रमुख अतिथि माननीय मन्त्री पद्मा जीसी श्रेष्ठज्यू बिदा हुँदै हुनुहुन्छ, उहाँलाई सबैले जोरदार तालीद्वारा उहाँलाई बिदा गरौँ। धन्यवाद। अब भने म कार्यक्रम पुनः स्वागत मन्तव्यमा जोड्न चाहन्छु। स्वागत मन्तव्यको लागि कालीगण्डकी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री हरि ढुङ्गानाज्यूलाई स्वागत मन्तव्य साथै आफ्नो भनाइ राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। हरि ढुङ्गानाज्यू, कालीगण्डकी बचत तथा ऋण सहकारी संस्था।